साँच्चै भन्ने हो भने कलाकारिता क्षेत्रको एकदमै हाम्रो यो कनिष्ठदेखि पनि अझै तल केही शब्द छ भने त्यो लेभलको हामी आर्टिस्टहरू होइन। ताली र गाली भनेको एउटा टेम्पररी चिज हो, तर पर्मानेन्ट आफूसँग रहने भनेको स्किल्स नै हो। मलाई आज यहाँ उभिँदै गर्दाखेरि पनि कस्तो कस्तो मैले खासमा मेरो औकातले नभ्याउने सम्मान यो यसरी उभिन पाएँ उहाँसँग। यो प्रतिबद्धता जाहेर गर्छु कि भोइस अफ नेपालको जुन गरिमा छ, जुन शान छ, त्यो शानलाई आँच आउने काम कहिले गर्ने छैन। मैले अब अलि रमाइलो पनि होला, बच्चैदेखि हजुरलाई हेर्दै होइन।
यो खदा मात्र नभएर यो आशिष पनि हो।
मनोरञ्जन, सूचना र सकारात्मक सोचको प्रतिबिम्ब HK Tube Nepal online television.
हाम्रो पत्रकारकर्मी जतिजना पनि आउनु भएको छ तथा हाम्रो निर अङ्कल, म उहाँलाई अङ्कल भन्ने गर्छु, तर सायद मैले उहाँलाई अङ्कलभन्दा बढी बाबा भनेर बोलाएको छु होला आजको दिनसम्म गर्ने नै हो भने, किनकि कुल खानदानको एउटा लामै लगभग 2 वर्षको यात्रा हामीले सँगै कलाकारितामा अगाडि बढ्दा I'm really happy to be sharing screen with him. I am really overwhelmed about that. अनि निर अङ्कलको कुराले मलाई जहिले पनि उहाँको त्यो बोल्ने शैली, उहाँको भाषा, उहाँको शब्दहरूले जहिले पनि मेरो आङ नै तरङ्ग पारिदिन्छ। आज पनि त्यहाँ बसेर सुन्दा जुन उहाँले हाम्रो साङ्गीतिक इतिहासदेखि सबै कुरा बोल्छ्यो, त्यो कुराले एकदमै मन नै जागरित गरिदिन्छ र तरङ्ग पारिदिन्छ है। अनि निर अङ्कलको बारेमा अब मैले व्याख्या गर्न जरुरी नै छैन। सुशील दादा, thank you so much for coming. किरन दाले मलाई ट्रस्ट गरेर यो गीतमा शिशिर दाद्वारा मलाई राखेर शिशिर दालाई पनि एज वेल एज किरन दालाई पनि thank you so much भन्न चाहन्छु। अब किरन दासँग छोटो समयमै अलिकति नजिकेर अगाडि बढ्न पाएँ, त्यसको लागि पनि म एकदमै एकदमै के भनौँ ओभरवेल्म छु भनौँ। त्यही हो, thank you so much for coming. अब यो गीतबाट मैले म्युजिक भिडियोमा चाहिँ फर्स्ट डेब्युट गरेको छु, त्यसको लागि फर्स्ट सङ चाहिँ राम्रो जानेछ र दर्शकहरूले हामीले जुन दर्शाएको प्रस्तुति छ त्यो मन पराइदिएर आफ्नो के छ प्रतिक्रिया त्यो दर्शाइदिनुहुन्छ भन्ने आशा राख्दछु। Thank you so much.
Thank you. अघि जुन आदरणीय निरसाज्यूले प्रशंसा, तारिफ अथवा जे भनौँ ओजस्वीको बारेमा बोल्नुभयो, ओजस्वीको कुराबाट ओजस्वी डिजर्भ गर्ने हो भन्ने मलाई लाग्यो। एकचोटि जोरदार ताली ओजस्वीका लागि। अब आरजु, अब अघि मैले भन्नुपर्ने कुरा त भने, हिपहपका कुरा पनि आयो, अभिनय पनि हेऱ्यो, बडो राम्रो मान्छे पनि सुन्दर। अब आफ्ना कुरा, सुन्दर भाव। अब आरजुका कुरा।
नमस्ते सबैजनालाई, नमस्ते सर, नमस्ते किरन, नमस्ते नमस्ते सबैजनालाई। I'm very much thankful कि मैले यति धेरै सिनियर आर्टिस्टहरूसँग स्क्रिन सेयर गर्न पाएकोमा I'm very very much thankful. अनि मेरो टेक्निसियन टिमदेखि लिएर सबैजनालाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु कि उहाँले मलाई विश्वास गर्नुभयो र मेरो इन्टायर टिमले पनि मलाई यति धेरै माया र सपोर्ट गरिदिनु भयो। And thank you so much हाम्रो रिपोर्टर्स दाईहरूदेखि सबैजनालाई उपस्थित हुनुभएकोमा। Thank you so much, that's all.
Thank you. र अझ बढी सफलता मिलोस्, खुसी मिलोस् आरजुलाई, धेरै धेरै शुभकामना। अब फाइनली म किरण भाइ छेउमा आइपुगेँ, किरण गजमेर, जसको नाम अहिले चर्चाको शिखरमा छ। देशकै सबैभन्दा ठुलो म्युजिकल रियालिटी सो the भोइसको थर्ड सिजनको विनर किरण, र यो माया, यो विश्वास किरणले पाएको छ, मतबाट, भोटबाट प्रमाणित भएको हो र अझ थप जिम्मेवारी बनाएको छ, जिम्मेवार बनाएको छ। अझ राम्रा गीत सङ्गीत किरणले पस्कनु जरुरी छ। यो त सुरुवात हो। अफिसियल रूपमा पहिलो गीत आज सार्वजनिक भयो। विनर भइसके पछाडि म उज्जवल भविष्यको कामना पनि गर्छु र एकचोटि जोरदार ताली किरणका लागि। अब किरणका कुरा।
Thank you so much, अति आदरणीय। मैले अब अलि रमाइलो पनि होला, बच्चैदेखि हजुरलाई हेर्दै होइन। हजुरको एउटा सिरियल पनि
पहिला आँगन आउँथ्यो, त्यसपछि गहना हेऱ्यो।
गहना, हजुरदेखि नै हजुरलाई हेरेर होइन सुनेर आएको। यहाँलाई thank you so much, यति मिठो कुराहरू बोलिदिनु भयो मेरो लागि होइन, मैले डिजर्भै नगर्ने शब्दहरू मेरो लागि खर्चिदिनु भयो। हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। र विशेष गरी आज यो कार्यक्रमलाई हामी साँच्चै भन्ने हो भने कलाकारिता क्षेत्रको एकदमै हाम्रो यो कनिष्ठदेखि पनि अझै तल केही शब्द छ भने त्यो लेभलको हामी आर्टिस्टहरू होइन को निमन्त्रणालाई स्वीकारेर मलाई त लाग्छ कलाकारिता क्षेत्रको हाम्रो यो हामी जुन फिल्डमा फराकिलो बाटो बनाइदिनु भएको छ त्यो बाटोमा हामी आज सहजै हिँडिरहेका छौँ। अति आदरणीय विशिष्ट व्यक्तित्व जसलाई म आदर्श पात्र पनि मान्छु मेरो, उहाँहरूले आफ्नो कलाको, आफ्नो बौद्धिकताको, आफ्नो स्किल्सलाई आजीवन खर्चिएर सेक्रिफाइस गरेर यो हाम्रो लागि, यो कलाकारिता क्षेत्रको लागि आजीवन सुम्पिएर चाहिँ यो बाटो फराकिलो बनाइदिनु भएको छ र आज हामी यसरी हिँड्न पाएका छौँ, उहाँहरूकै पदछापलाई पछ्याउन पाएका छौँ। विशिष्ट व्यक्तित्व श्री निरशाज्यू हाम्रो आमन्त्रणलाई स्वीकारेर आइदिनु भयो। मलाई आज यहाँ उभिँदै गर्दाखेरि पनि कस्तो कस्तो मैले खासमा मेरो औकातले नभ्याउने सम्मान यो यसरी उभिन पाएँ उहाँसँग, हजुरहरूसँग। र आज यति धेरै भाग्यमानी फिल गरिरहेको छु कि यति धेरै संसारमा मभन्दा अर्को भाग्यमानी को होला भन्ने चाहिँ मैले आज महसुस गरिरहेको छु। सो सुशील सर पनि आइदिनु भयो। सुशील सर त अब जन्म दिने मेरो बुवा आमा हुनुहुन्छ होइन, अब संसारभरि चिनाइदिनु भएको छ, संसारभरिको आफ्नो एउटा नेपाली, हाम्रो नेपाली भाषी नेपाली जातिहरूको एउटा काख काखमा पुर्याइदिनु भएको छ, जन्म दिनुभएको छ नयाँ। त्यो हिसाबले मेरो त अभिभावक हुनुहुन्छ होइन। सो सर पनि आइदिनु भयो। भोइस अफ नेपालको ताजको हकदार हजुरले अघि भन्नुभएको जस्तै चर्चाको शिखरमा छ, चर्चाको शिखरमा हजुरहरूले नै लगिदिनु भयो, पुर्याइदिनु भयो। यो सुरुवात जस्तै मलाई लाग्छ अब मेरो लागि ठुलो एउटा चुनौतीपूर्ण यात्रा मैले तय गर्नु छ। मेरो काँधमा जिम्मेवार थपिएको छ। मलाई एकदमै डर पनि लाग्न थालिसक्यो अब त। म एउटा उमेरको हिसाबले पनि त्यति धेरै परिपक्व भइसकेको छैन होइन, तर यहाँहरूले देश तथा विदेशमा बस्नुहुने सम्पूर्ण मेरो आफन्तजनहरू, मेरो मान्यजनहरू, यहाँहरूले आफ्नो घाँस काटेर आफ्नो परिवारको खुसीलाई चुडेर भोट मार्फत होइन माया दर्शाइदिनु भयो। ब्लाइन्ड अडिसनदेखि नै यति धेरै माया गरिदिनु भयो। लास्टमा गएर विनरको हकदार पनि मलाई योग्य ठानेर यहाँले मेरो काँधमा त्यो जिम्मेवारी थपिदिनु भएको छ। र आज त्यो जिम्मेवारीलाई आत्मसात गर्दै उहाँहरूबाट जे सिके, जे हेरेको छु, नेपाली साङ्गीतिक आकाशका धरोहर व्यक्तित्वहरूबाट जे कुरा सिकेको छु, उहाँहरूबाट जे सुनेको छु, त्यो कुरालाई आफ्नो जीवनमा अपनाउँदै मेरो व्यक्तिगत मेहनत त छँदै नै छ। अब यो मेरो लागि साङ्गीतिक क्षेत्रको लागि ढोका खुल्दै गर्दाखेरि मैले यो पहिलो मेरो साङ्गीतिक कोसेली आदरणीय केदार उप्रेतीज्यूको शब्द हो शीतल भन्ने एल्बम र आदरणीय राजन राज शिवकोटीज्यूको सङ्गीतमा शाह शाक्यज्यूको अरेन्जमेन्ट, उहाँहरूलाई पनि मैले सम्झिन चाहेँ। यो कोसेली हाम्रो टिमले लिएर आएको छु, लिएर आएका छौँ। सो अझै धेरै माया गरिदिनु होला। यो भोइस अफ नेपालमा जति माया गरिदिनु भएको छ, अबको साङ्गीतिक यात्रामा तपाईँहरूले म लड्दा उठाउनु होला। मैले यसरी राम्रो काम गरेको बेलामा त तपाईँले ताली तारिफ त गरिरहनु भएको छ। मलाई लाग्छ सरको एक हिसाबले म यहाँ उहाँलाई गुरु नै मान्छु अदृश्य रूपमा। उहाँले बोल्नुभएको हरेक त्यो स्टेटमेन्टहरू मलाई याद छ, मैले प्रत्येक इन्टरभ्यूहरू फलो गर्छु। सरले भन्नुहुन्छ ताली र गाली भनेको एउटा टेम्पररी चिज हो, तर पर्मानेन्ट आफूसँग रहने भनेको स्किल्स नै हो। सो त्यो हिसाबले मैले अझै धेरै अनुशासित भएर, अझै धेरै आफूलाई माझेर होइन, म अझै सशक्त भएर साङ्गीतिक क्षेत्रमा लागि पर्नेछु, आजीवन नेपाली सङ्गीतमै हुनेछु। म पछिको मेरो भाइ बिनाहरू, मेरो सन्तानलाई नेपाली भएर बाँच्नुपर्छ, नेपालीपन बोकेर बाँच्नुपर्छ, मनमा नेपाल शिरमा नेपाल हाँस्नुपर्छ भनेर एउटा उदाहरण सँगसँगै साङ्गीतिक यात्रा क्षेत्रलाई साङ्गीतिक क्षेत्रबाट मैले के लिने, दुई चारजना फ्यानहरू कमाउ, फोटो खिचोस् मसँग आएर, त्यो सपना मेरो कहिले पनि थिएन। र अबको जर्नीमा पनि नेपाली साङ्गीतिक क्षेत्रमा नेपालमा मात्रै नभएर अन्तर्राष्ट्रिय बजारमा मैले मेरो क्षेत्रबाट, मेरो ठाउँबाट के गर्न सक्छु त्यसको लागि आजीवन लाग्नेछु। र सुशील सरले भोइस अफ नेपालको अब प्रतिनिधित्व गर्दै यहाँ आउनुभएको छ। सरलाई पनि म आज एउटा यो प्रतिबद्धता जाहेर गर्छु कि भोइस अफ नेपालको जुन गरिमा छ, जुन शान छ, त्यो शानलाई आँच आउने काम कहिले गर्ने छैन। भोइस अफ नेपालको त्यो गरिमालाई जहिले पनि उच्च राख्ने कोसिस मेरो सधैँ हुनेछ। यो वचन सरलाई दिन चाहन्छु। र प्रेसका आदरणीय व्यक्तित्वहरू जतिजना यहाँ आइदिनु भयो आज, हजुरहरूले यति धेरै माया गरिदिनु भएको छ मेरो लागि, हाम्रो टिमको लागि, यहाँलाई पनि नमन गर्न चाहेँ। यसरी नै यहाँहरूको आशीर्वाद, यहाँहरूको माया सदैव राखिदिनु होला। र आज यो कार्यक्रम अर्गनाइज गर्नुहुने, यो माहौल यसरी उहाँहरूसँग यसरी उभिन लायकको सोचेर यो कार्यक्रम आयोजना गर्नुहुने सम्पूर्ण टिमलाई पनि म हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। र म्युजिक भिडियो यति राम्रो बन्छ भन्ने मैले सोचेकै थिइनँ, होइन। यो गीत खासमा आजभन्दा 5-6 वर्ष अगाडि नै रेकर्ड भएको गीत हो। र मैले ओजस्वीसँग म एक्लै होटलमा बस्दै गर्दाखेरि 5 महिना भयो उसँग मेरो भेट भएको। सो उसलाई मैले म म्युजिक भिडियोमा इन्ट्रेस्ट छ दाइ भनेर ओजस्वीले मलाई भन्दै गर्दाखेरि मैले यो गीत धेरैवटा गीत सुनाएको थिएँ शीतल एल्बमको। उसले टक्कै यो गीतलाई एकदमै धेरै मन परायो र म गर्छु, मलाई विश्वास गर्नुहोस् दाइ भन्ने कुराहरू गरेपछि मैले मेरो भाइ भन्दाखेरि पनि उसको काम पनि हेरेँ, मैले उसको कुल खानदानहरू धेरैवटा हेरिसकेपछि एकदमै मन पर्यो र सहकार्य गर्न म आफूलाई पनि एकदमै इच्छुक थिएँ। सो गीतलाई चाहिँ नमार है भनेको थिएँ। साँच्चै नै आज मैले हेरेकै थिइनँ भिडियो, फर्स्ट टाइम हेरेँ यहीँनिर, यति धेरै मन पर्यो, यति धेरै राम्रो काम गरिदिनु भएछ। यहाँलाई म हृदयदेखि सम्मान गर्न चाहन्छु त्यसको लागि पनि। सो त्यही नै हो, सम्पूर्ण मलाई माया गर्नुहुने, मलाई आशीर्वाद दिनुहुने, देश तथा विदेशमा छरिएर बस्नुभएको सम्पूर्ण नेपालीहरूको लागि यहाँहरूले मलाई जुन माया, जुन मत दिनुभएर आज यो स्थानमा ल्याइदिनु भएको छ, त्यसको सम्मान गर्दै आज पहिलो कोसेली यहाँहरूको लागि मैले लिएर आएको छु। हाम्रो टिमले ल्याएका छौँ। यहाँहरूले माया गरिदिनु होला, सेयर गरिदिनु होला, हेरेर प्रतिक्रिया दिनुहोला। यही नै रिक्वेस्ट गर्दै अबको यो बाह्रौँ कान्छी झ्याइ झ्याइ यहाँहरूको हातमा छोड्दै thank you so much.